दर्शकवृन्द नमस्कार। अहिले घरि हामीले तपाईहरुलाई यहाँ ल्याएका छौँ, मिरिकमा ल्याएका छौँ र मिरिक त्यसै पनि सुन्दरताले भरिएको ठाउँ हो र पर्यटकहरूले ज्यादाभन्दा ज्यादा मन पराउने ठाउँ पनि यो मिरिकै हो। र अहिले घरि हामी मिरिकको झिलको परिसरमा उपस्थित भएका छौँ भने हामीदेखि अलिकति अघिल्तिर इन्द्रेणी पुल पनि यहाँ रहेको छ र यहाँनिर धेरै मात्रामा पर्यटकहरू घुम्न आउनेहरू धेरै नै टाढा टाढाबाट आउने गर्दछ। र अहिले विशेष गरेर तराई क्षेत्र अथवा प्लेन साइडतिर गर्मीको एकदमै ज्यादा गर्मी बढेको कारणले गर्दाखेरि ज्यादाभन्दा ज्यादा घुम्न आउनेहरू पर्यटकहरू मिरिकतिर अथवा पहाडतिर चढ्ने गर्दछ। र आज हामी यही पहाडको केही दृश्यहरू, मिरिकको केही दृश्यहरू तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छौँ। हेर्नु हुँदैछ भिडभाड छ, खचाखच छ। अहिले मात्रै भारी वृष्टि भएको थियो, तरै पनि भने यहाँनिर पर्यटकहरूको भने भिडभाड यथावत नै रहेको तपाईँहरूलाई हामी जानकारी दिँदछौँ। अनि यहाँनिर तपाईँहरूले हेर्नुहुँदैछ एकदमै भ्यूहरू यहाँको एकदमै सुन्दर छ। यहाँबाट तपाईँहरूले यहाँ बोट चलिरहेको पनि तपाईँहरूले देखिरहनु भएको छ। अगाडितिर झिल रहेको छ भने यहाँनिर बोट खेल्नु आउनेहरूको पनि खचाखच रहेको छ, भिडभाड रहेको छ, हजुरहरूले देखिरहनु भएको छ। यहाँनिर सधैँ नै यसरी भिडभाड हुने गर्दछ है। र अति नै एकदमै सुन्दर ठाउँ यहाँनिर तपाईँहरूले देख्नुहुन्छ। र अहिले घरि भने मौसम अलिकति केही हदसम्म ठिकठाक बनिरहेको छ है। यहाँ कल्चरल हाम्रो गोर्खाहरूको कल्चरल ड्रेसहरू पनि यहाँनिर राखिएको छ है। अनि यो ड्रेसहरू यहाँनिर यहाँ आउने जति पनि हाम्रो टुरिस्टहरू छ उनीहरूले लाउने गर्दछ। यसरी यहाँ तपाईँहरूले देख्नुहुँदैछ सानसाना नानीहरूलाई पनि यसरी ड्रेस लगाइदिएर फोटोहरू खिचेर उहाँहरूले यहाँको मनोरञ्जन गर्ने गर्दछ, यहाँको सुन्दरताको उहाँहरूले अवलोकन गर्ने गर्दछ। र यसरी यहाँको जुन माहौल छ आज अति नै सुन्दर ड्रेसअपमा है यहाँनिर तपाईँहरूले देख्नुहुँदैछ, हजुरहरूलाई देखाइरहेको छौँ हामीले र सुन्दर छ एकदमै। र यसरी यहाँ यो झिलको मनोरम दृश्य तपाईँहरूले देखिरहनु भएको छ। यहाँ यसरी यहाँनिर बोटहरू खेलिरहेको छ है, अति नै सुन्दर। अहिले घाम पनि लागेको छ, मौसम एकदमै राम्रो भएको छ, गर्मी पनि छैन, घाम लागिरहेको छ भने यहाँनिर धेरैजना टुरिस्टहरू भने आएर यहाँ खचाखच भएको हामी देख्यौँ। र यहाँ हाम्रो अघिल्तिर यो पहेँलो कलर चाहिँ यो इन्द्रेणी पुल भनिन्छ। यो एकदमै इन्द्रेणी पुलमा आएर धेरै भुजाको पनि यहाँनिर व्यवस्था छ, सानसानो दोकानहरू स्टलहरू राखिएको छ। मोमो विशेष स्पेसियल यहाँको मोमो हो, थुक्पा हो, चाउमिन हो यहाँको है। र विशेष यहाँ यो खानापिनाहरूको पनि यहाँनिर व्यवस्थाहरू गरिएको छ। यहाँ तपाईँहरू आउनुभयो भने भोक लाग्यो भने केही मिठो मिठो खानु मन लागेको छ भने तपाईँहरूले यहाँ आएर कुनै पनि दोकानमा बसेर तपाईँहरूले हाइजेनिक रूपमा खाना एकदमै खान सक्नुहुनेछ। अनि घोडाको सवारी उहाँहरूले घुमाउने गर्दछ र घोडामा बसेर सवार गर्नुमा मजा नै अर्कै हुने हुन्छ। आमामा यहाँ हेर्नुहोस् है, लु यो 360 भ्यू तपाईँहरूलाई देखाइँदैछ है। यहाँनिर चारैतिरबाट यसरी यहाँ एउटा मसिन लगाइएको छ, यसले चाहिँ 360 भ्यू वरिपरिको आफू बसेको उभिएको वरिपरिको भिडियो तपाईँहरूले देख्न सक्नुहुनेछ है यहाँनिर। ए अच्छा, यहाँनिर यहाँ अहिले एकछिन ल, यहाँ हेर्नुहोस् है। अच्छा, यसको बारेमा अलिकति सोध्नु।
लाया है बहार अपनों का प्यार, क्या कहना।
अहिले घरि हामी यस इन्द्रेणी पुलमा हामी अब चढिसकेको छौँ। यो इन्द्रेणी पुल है एकदमै यहाँनिर धेरैजना आएर फोटोहरू खिच्ने गर्दछ अनि यहाँको मेमोरिजहरू लाने गर्दछ। अनि पुलको एका साइडमा हेर्नुभयो भने झिलै देख्नुहुन्छ है, एकदमै झिल, र अर्को साइडमा पनि हेर्नुभयो भने झिलै देखिन्छ। अनि यहाँनिर तपाईँहरूले बोट पनि खेलिरहेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ है। एकातिर झिल, अर्कोतिर झिल, अनि यो पुल यो बिचमा रहेको छ। पुल एकदमै यो फेमस पुल हो, इन्द्रेणी पुल पनि भनिन्छ यसलाई है। यसको इतिहास लामो छ, तपाईँहरूलाई एक दिन हामी यस पुलको विषयमा मात्रै पनि हामी भिडियो अवश्य नै पठाउनेछौँ, देखाउनेछौँ तपाईँहरूलाई है।
र यहाँ भिडभाड भने यथावत छ। तपाईँहरूलाई हामीले अघिदेखि यहाँ पर्यटकहरूको भिडभाड देखाइरहेको छौँ यहाँनिर है तपाईँहरूलाई। अनि यो झिलको क्षेत्र भने एकदमै ठुलो छ। यहाँनिर घोडा सवारी पनि गर्नु सक्नुहुनेछ। यहाँ परनिर तपाईँहरूले देख्न सक्नुहुनेछ। यो डल्लै एरिया तपाईँहरूले घोडामा बसेर पनि यहाँको यो इन्भाइरोमेन्ट, यहाँको माहौल, यहाँको सुन्दरता छ, त्यसको तपाईँहरूले मजा लिन सक्नुहुनेछ है। यस्तै छ मिरिक। मिरिकमा तपाईँहरू आउनुहोस्, आएर यहाँको मनोरञ्जन लिनुहोस्। सबै कुरोको सुविधाहरू तपाईँहरू पाउनु सक्नुहुनेछ। अनि जिन्दगीको कतिपय प्रतिस्पर्धा, कतिपय टेन्सन, कतिपय तनावहरूदेखि मुक्त हुनको निम्ति तपाईँहरू यसरी आउन सक्नुहुनेछ। यहाँनिर यहाँको सुन्दरतादेखि तपाईँहरू एकदमै मोहित बन्न सक्नुहुनेछ। अनि घोडाको यहाँनिर घोडा राख्ने जग्गा त्यहाँनिर तपाईँहरूले एउटा ठुलो सेट देख्नुहुँदैछ, त्यहाँनिर घोडाहरू राखिन्छ यहाँनिर पर्यटक घोडा पार्किङ भनौँ त्यसलाई है।
घोडा पार्किङ भनौँ है।
अनि यहाँनिर आएर धेरैभन्दा धेरै मात्रामा यहाँ घुम्न आउनेहरू यस घोडामा चढेर यस झिलको वरिपरि त उहाँहरू घुम्ने गर्दछ। भिडभाड भने यथावत छ, हेर्नुहोस् है लु भिडभाड। यहाँको आकर्षक चाहिँ भिडभाड नै हो तपाईँको विशेषता चाहिँ यहाँको घोडाहरू छ यसरी हुन्छ। यस्तो छ माहौल। यो हो मिरिक, यो हो मिरिक, यसलाई मिरिक भनिन्छ। मिरिक यहाँबाट टाढो तपाईँहरूले गुम्बा पनि देख्नुहुँदैछ यहाँबाट। यो हामी पल्लो अर्कोपट्टिको अर्कोपट्टि मतलब पल्लोपट्टि आएका छौँ है। यहाँबाट अर्कै दृश्य देखिन्छ, यहाँबाट अर्कै भ्यूहरू देखिन्छ है। यहाँ अगलतिर यसको अपोजिटमा गार्डन छ, ठुलो गार्डन। त्यो गार्डनमा पनि धेरैजना छ, त्यहाँनिर मानिसहरू धेरैजना नै आएका छन्। अनि यसरी बोटहरू खेलेर हामी अर्को पाटापट्टि आएर तपाईँहरूलाई देखाइरहेको छौँ। एकदमै सुन्दर छ ठाउँ, आउनु सक्नुहुनेछ, घुम्न सक्नुहुनेछ र मिरिकलाई नभुल्नु होला। र अहिले हामी बिदा लिँदैछौँ। तपाईँहरू समक्ष धेरै धेरै धन्यवाद।